यो भिडियोमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको रिजल्ट कसरी हेर्ने त्यसको बारेमा सिकाउने छु। जसलाई लिखित एक्जामको रिजल्ट हेर्न आउँदैन उहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर सिकेर तपाईले आफ्नो लिखितको रिजल्ट हेर्न सक्नुहुनेछ। र भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला यस्तै खाले जानकारीमूलक भिडियोहरू हेर्नका लागि। ओके, ड्राइभिङ लाइसेन्सको लिखितको रिजल्ट हेर्ने दुई तरिका छ। पहिलो तरिका भनेको म्यासेजबाट र अर्को तरिका भनेको अनलाइनबाट। म्यासेजबाट हेर्दाखेरि चाहिँ तपाईहरुले म्यासेज पठाउँदाखेरि थोरै पैसा काट्छ र यदि तपाईहरुले अनलाइनबाट हेर्नुभयो भने चाहिँ फ्रीमा हेर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला चाहिँ म्यासेजबाट कसरी हेर्ने त्यो सिक्नेछौँ, त्यसपछि अनलाइनबाट फ्रीमा कसरी हेर्ने लिखितको रिजल्ट त्यसको बारेमा सिक्नेछौँ। ओके, म्यासेजबाट तपाईले हेर्नको लागि म्यासेज बक्स ओपन गर्नुहोस्। म्यासेज बक्स ओपन गर्नुभएपछि अब यहाँनिर तपाईहरुले चाहिँ म्यासेज पठाउनु पर्ने हुन्छ। 33001 मा म्यासेज पठाउनु पर्ने हुन्छ। अब के लेखेर पठाउने भन्दाखेरि तपाईहरुले यहाँनिर टाइपिङमा आउनुहोस् र तपाईहरुले क्यापिटलबाट WT लेख्नुपर्ने हुन्छ र त्यसपछि एउटा स्पेस दिनुहोस् यसरी र स्पेस दिएर तपाईहरुले आफ्नो एप्लिकेन्ट नम्बर लाउनु पर्ने हुन्छ। जुन एप्लिकेन्ट नम्बर चाहिँ तपाईहरुले ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि त्यहाँनिर PDF आउनुहुनेछ। डेट भिजिटको अथवा फर्म भरिसक्नु भएपछि तपाईहरुले एउटा कागज पाउनुहुनेछ, त्यसमा चाहिँ तपाईहरुको एप्लिकेन्ट आइडी लेखेको हुन्छ र एप्लिकेन्ट आइडी तपाईहरुले यहाँनिर लाउनु पर्ने हुन्छ। यसरी तपाईहरुले WT त्यसपछि स्पेस एप्लिकेन्ट आइडी त्यसपछि 33001 मा तपाईहरुले सेन्ड गर्नु भएपछि तपाईहरु पास हुनुभयो कि फेल हुनुभयो तपाईहरुको रिजल्ट देखाउनेछ। र बिहान तपाईहरुले एक्जाम दिनुभएको छ भने बेलुकासम्ममा रिजल्ट आइ नै हाल्नेछ। र यो त भयो म्यासेजबाट कसरी हेर्ने भन्ने तरिका। अब हामी अनलाइनबाट फ्रीमा कसरी हेर्ने अब त्यो सिक्नेछौँ। अनलाइनबाट फ्रीमा हेर्नको लागि तपाईहरुले फेसबुकबाट हेर्नुपर्ने हुन्छ। फेसबुकबाट हेर्नको लागि फेसबुकलाई ओपन गर्नुहोस्। अब फेसबुक ओपन गर्नुभएपछि माथि सर्चमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर टाइप गरेँ यातायात व्यवस्था कार्यालय इटहरी भनेर टाइप गरेँ, किनभने मैले इटहरीको हेर्न लागेको छु। यस्तै अब तपाईहरुले कुन कार्यालयबाट चाहिँ लिखित परीक्षाको एक्जाम दिनुभएको छ त्यही तपाईहरुले अब यातायात व्यवस्था कार्यालय त्यसपछि कुन कार्यालयबाट कुन ठाउँको कार्यालयबाट हेर्दै हुनुहुन्छ, जस्तै इटहरी, धनकुटा अथवा कुन कार्यालयबाट तपाईहरुले एक्जाम दिनुभएको छ त्यही अनुसारले तपाईहरुले अन्तिममा चाहिँ इटहरी यसरी लेख्नुहोस् अथवा तपाईहरुले जिल्ला लेख्दा पनि हुन्छ इटहरी। अब मैले सुनसरी लेखेँ, सुनसरी जिल्लाको हो, त्यही भएर यसरी मैले इटहरी सुनसरी लेखेँ। र त्यसपछि यहाँनिर तपाईहरुले यता स्क्रोल गरेर पेज भन्ने अप्सनमा जानुभयो भने चाहिँ पेज आउनेछ डाइरेक्ट यहाँनिर। र पेजलाई तपाईहरुले ओपन गर्नुहोस् र फलो पनि गरेर राख्न सक्नुहुन्छ यातायात व्यवस्थाको, किनभने यहाँनिर अपडेटहरू आएको हुन्छ, फलो गरेर राख्दा पनि हुन्छ। त्यसपछि थोरै तल स्क्रोल गर्दै जानुहोस् र यहाँनिर ट्रायल परीक्षा सम्बन्धित सूचना भनेको छ, यस्तो सूचनाहरू तपाईहरुलाई यसमा दिनेछ। र अब यहाँनिर देख्न सक्नुहुन्छ 2082 4 महिना 7 गते दिउँसो 2:30 बजे सञ्चालित यति यति क्याटेगोरीको परीक्षाको लिखित परीक्षाको नतिजा प्रकाशित गरिएको बेहोरा अनुरोध छ। यसै साथ तल दिएको लिङ्कमा क्लिक गरी लिखित परीक्षाको नतिजा हेर्नुहोस् भनेर तपाईहरुलाई यहाँनिर यस्तो PDF दिएको छ। यहाँनिर चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ क्लिक गरेर। र तपाईहरुले एक्जाम दिएको 4-5 घन्टापछि तपाईहरुको रिजल्ट आइहाल्नेछ र रिजल्ट तपाईहरुलाई यसरी नै पेजमा दिनेछ। यो मैले इटहरी सुनसरी कार्यालयको हेरिराखेको छु। यसरी नै तपाईहरुले जुन कार्यालयबाट एक्जाम दिनुभएको छ त्यो कार्यालयको पेजमा गएर हेर्नुहोस्। जस्तै अब यहाँनिर इटहरी सुनसरीको 2 दिन अगाडिको दिएको छ, किनभने 2 दिन अगाडि मात्र लिखित परीक्षा भएको थियो, त्यही भएर त्यसको रिजल्ट प्रकाशित भएको छ 2 दिन अगाडि नै। अब यहाँनिर यो PDF खोल्नुपर्ने हुन्छ र PDF मा ओपन गर्नु भएपछि अब यहाँनिर तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गरेर अथवा यहाँनिर तल स्क्रोल गर्दै जानु सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईहरुको रजिस्ट्रेसन नम्बर, एप्लिकेन्ट आइडी र नाम र त्यसपछि यहाँनिर साइडमा पास भयो कि फेल भयो त्यो चिज यहाँनिर देखाएको छ। जस्तै यहाँनिर कतिपयजनाको फेल पनि भएको रहेछ र पास भएकोको यहाँनिर साइडमा पास देखाइहाल्नेछ। त्यसपछि तपाईहरुले पास भइसकेपछि फेरि यातायात व्यवस्था कार्यालयको अफिसमा भिजिट गरेर आगामी प्रोसेस यानि कि ट्रायल दिनुको लागि रेडी हुनुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईहरुले रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तल स्क्रोल गर्दै आफ्नो नाम, एप्लिकेन्ट आइडी भेरिफाई गरेर यहाँनिर कता छ तपाईहरुको नाम त्यो अनुसारले पास भयो कि फेल भयो हेर्न सक्नुहुनेछ। ओके, यसरी तपाईहरुले फेसबुकबाट फ्रीमा हेर्न सक्नुहुन्छ भने म्यासेजबाट हेर्नको लागि चाहिँ म्यासेज पठाउँदा थोरै पैसा काट्नेछ। ओके, तपाईहरुले बुझिसक्नुभयो होला कि लिखित परीक्षाको रिजल्ट कसरी हेर्ने भनेर। यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गरेर राख्नुहोला। साथै हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ।